साथीहरू नमस्कार। यो लाभाको किप्याडवाला मोबाइल हो। यसको डिस्प्ले खराब छ। म हजुरहरूलाई एकपल्ट अन गरेर देखाउँछु। ल हेर्नुहोस्, यसको चाहिँ डिस्प्ले चाहिँ फुटेको छ र यसमा म डिस्प्ले नयाँ हालेर देखाउने छु। यसको डिस्प्ले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई हामीले खोल्नुको लागि यहाँनिर सानो यो कटिङ जस्तो लक दिएको हुन्छ। यसलाई चाहिँ हामीले यसरी नङले चाहिँ माथि उठाएमा चाहिँ यो खुलिहाल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई निकाल्ने, यो खुलिहाल्छ। र यसपछि हामीले यो ब्याट्रीलाई झिक्यौँ र ब्याट्री झिकिसकेपछि हामीले यसको सिमलाई पनि झिक्यौँ र यसपछि हामी यसको स्क्रुहरूलाई खोल्नेछौँ। ल हेर्नुहोस्, अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसको स्क्रुहरूलाई हामीले एक एक गरेर खोल्नुपर्ने हुन्छ। यसको डिस्प्ले चेन्ज गर्ने बेलामा हामीले यसको चाहिँ डिस्प्ले कति पिनको छ भनेर हेर्नुपर्ने हुन्छ। यसको डिस्प्लेको साइज एउटै भए पनि पिनहरू फरक फरक हुनसक्छ, त्यसैले चाहिँ हामीले यसको पिनको भने ध्यान राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ मैले स्क्रुहरू सब खोलिसकेँ र यसपछि चाहिँ हामीले यसको माथिको जुन किप्याड कभर छ यसलाई चाहिँ हामीले खोल्नेछौँ। ल हेर्नुहोस्, यसरी हामीले यसलाई बिस्तारै हामीले नङले माथि उठाएमा चाहिँ यो निस्किहाल्छ। ल हेर्नुहोस्, यसको मैले किप्याड कभरलाई निकालेँ र यसपछि हामीले यसको डिस्प्लेलाई हेर्नेछौँ। र यसको लागि हामीले यो जुन हाम्रो पिसिबी छ यो पिसिबीलाई चाहिँ बाहिर निकाल्नु पर्नेछ। ल हेर्नुहोस्, यसको पिसिबीलाई मैले बाहिर झिकेँ र यसको म डिस्प्ले हजुरहरूलाई देखाउँदैछु। यसको चाहिँ डिस्प्ले यो 14 पिनको डिस्प्ले छ र यो 14 पिनको डिस्प्ले चाहिँ हामीले अब चाहिँ चेन्ज गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसको डिस्प्ले चेन्ज गर्नेछौँ। अब चाहिँ हामी यसमा चाहिँ हामी यो वाला डिस्प्ले हाल्नेछौँ नयाँ। यो नयाँ डिस्प्ले चाहिँ म हजुरहरूलाई यसमा लगाएर देखाउनेछु। यसको लागि हामीले यो जुन पुरानो खराब भएको डिस्प्ले छ यसलाई झिक्नुपर्ने हुन्छ र म यसलाई झिक्न गइरहेको छु। यसको लागि हामीले यो डिस्प्लेलाई हामी झिक्नेछौँ र यसको हामीले सबै पिनहरू एक एक गरेर सफा गरेर त्यसपछि हामी यसमा नयाँ डिस्प्ले लगाउनेछौँ। यसको पिनहरू एक आपसमा टच भएको हुनु हुँदैन। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले सफा गरिसक्यौँ र यसपछि चाहिँ हामी यसमा यो नयाँ डिस्प्ले लगाउनेछौँ। यसलाई चाहिँ हामीले यसरी चाहिँ लगाउनु पर्ने हुन्छ। र अब हामी यो डिस्प्लेलाई चाहिँ कनेक्सन गर्नेछौँ। यसको लागि हामीले यो डिस्प्लेको पिनहरूलाई यसको ठिक्क साइजमा राखेर टाँका लगाउनु पर्ने हुन्छ। पहिला एउटा पिन, ल हेर्नुहोस्, हामीले एउटा एउटा पिनमा टाँका लगायौँ र यसपछि हामी यसको सबै लाइनहरूमा टाँका लगाउनेछौँ। र अब हामी यसलाई यसको सबै पिनहरूलाई यसरी चाहिँ टाँका लगाउनेछौँ। ल हेर्नुहोस्, यसको हामीले टाँका लगाइसक्यौँ। यो डिस्प्लेलाई चाहिँ हामीले बसाइसक्यौँ र यो डिस्प्लेलाई चाहिँ हामीले अब बसाइसक्यौँ। र अब म हजुरहरूलाई यसलाई फिटिङ गरेर एकपल्ट चलाएर देखाउँछु। यसलाई चाहिँ हामी फिट गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो लावा लेखेर आइसक्यो र यो अन भइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले आइसक्यो। र अब म यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउनेछु। अब चाहिँ हामी यसलाई बसाउनेछौँ। यसको प्लेटलाई हामी यसरी यसलाई लकलाई यहाँ यसरी बसाउनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ बस्यो। र यसपछि हामीले डिस्प्लेलाई यसरी राख्ने र यसपछि हाम्रो जुन यो एन्टिनाको वायर छ, यो एन्टिनाको वायरलाई चाहिँ हामी यसरी मिलाउनेछौँ। ल हेर्नुहोस्, र यसपछि हामी यसको यो किप्याडको कभर चाहिँ राख्नेछौँ। र अब हामी यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, हामीले यसको स्क्रु टाइट गरिसक्यौँ र यसपछि हामी यसको सिम लगाउनेछौँ यसमा। यसपछि हामी यसको ब्याट्री हालेर यसलाई अन गर्नेछौँ। यसको मैले कभर पनि लगाइदिएँ र अब म यसलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो लावा लेखेर आइसक्यो र हाम्रो यो डिस्प्लेले काम गरिरहेको छ। यो हाम्रो डिस्प्ले हामी यसमा चेन्ज गऱ्यौँ र यो बनिसक्यो। ल हेर्नुहोस्, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।